Everyone, welcome back to our YouTube channel. So guys, होइन, अब आजभोलि चाहिँ खासै इन्टरटेनमेन्ट भिडियो नि ल्याउन पाएको छैनौँ होइन। सो अलिकति व्यस्त पनि छौँ, अलिकति बिजी पनि छौँ, अलिकति यो बुढाहरूले गरेर चाहिँ बिजी छौँ, त्यो भएको भएर हो। रमाइलो भिडियो ल्याउने कोसिस जारी छ होइन। अनि आज चाहिँ के छ भनेदेखि होइन, मलाई एकदमै थकित भएको छु कि होइन। अनि सो एउटा प्र्याङ्क गरौँ कि भनेर सोचिरहेको छु कि म चाहिँ होइन। अनि यो के भन्छ, कस्तो यो खुट्टाहरू बाम्रे बाम्रे गर्छ कि मेरो चाहिँ, चिसोले हो कि धेरै के भन्छ धेरै हिँडेर हो कि के हो होइन। अनि खुट्टाहरू बाम्रिरहन्छ नि त। सो अनि म चाहिँ अब विकल्पलाई प्र्याङ्क गर्न गइरहेको छु होइन। अनि त्यसबाट अब म चाहिँ साथीहरू विकल्पलाई एकदमै कराउँछु होइन, के भन्नु हुँदो रहेछ होइन, कतिको सहनशीलता हस्बेन्ड छ भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ त्यो यो भिडियो मार्फत देख्न सक्नुहुन्छ होइन। म चाहिँ हस्बेन्डलाई कराएर होइन, अनि त्यसपछि यस्तो के भन्छ हिँड्ने पनि होइन, के के भन्छु। उहाँ चाहिँ खास गरी को साथीले बोलाएको भएर चाहिँ जानुभएको छ कि कता पनि। बिहानै जानुभएको मान्छे अहिलेसम्म आउनु भएको छैन क्या, एकचोटि फोन सोन पनि छैन होइन। अनि नहाधुन कहाँ हो के हो के लापत्ता मान्छे होइन। म चाहिँ अब हस्बेन्डलाई चाहिँ यस्तो गाह्रो अवस्थामा पनि छोडेर हिँड्ने सेल्फिस भनेर कराउनु पऱ्यो होइन, कस्तो रियाक्सन आउँछ है। सो हजुरहरू हेर्नु होला है त। Baby baby come, baby come. दिया चाहिँ यस्तो यस्तो गरेर चाहिँ आइस्यो न हजुर, आइस्यो न। सो मेरो ह्याप्पिनेस चाहिँ कहाँबाट आउँछ त भन्दाखेरि मेरो बेबी छ होइन। सो अनि कति धेरै अब कहिलेकाहीँ त्यस्तो हुन्छ कि होइन, यति धेरै एक्लो फिल हुन्छ कि होइन। अब जो साथमा सबै थोक भएर पनि जस्तो नभए जस्तो होइन, मतलब कहिलेकाहीँ के के कुरामा हुन्छ नि अब आफ्नो पर्सनल कुरा होइन, अनि यति धेरै नराम्रो लाग्छ, सानो सानो कुरामा चित्त दुख्छ होइन, सानो सानो कुरामा रिस उठ्छ है। अब के गर्नु होइन, त्यो पनि यो बुढाहरूले गरेर धन्न टाइमिङमा बुढाहरू छ र है, त्यो के भन्छ म बाँचिरहेको छु जस्तो फिल हुन्छ कि कहिलेकाहीँ चाहिँ होइन। कहिलेकाहीँ त ओहो डिप्रेसनमै जान्छु जस्तो हुन्छ कि, यति धेरै झर्को लाग्छ कि है, के भन्नु र। अनि बच्चाहरूलाई हेर्छु, यिनीहरूलाई हेर्छु होइन, अनि छुट्टै आनन्द खुसी मिल्छ होइन। यिनीहरू हाँसेको देखेर म नि हाँस्छु है। अनि यिनीहरू बिरामी भयो भने फेरि यति तनाव हुन्छ साथीहरू, यिनीहरू बिरामी हुन्छ होइन, यिनीहरूलाई आधी गाह्रो हुन्छ, त्योभन्दा बढी आफूलाई गाह्रो हुन्छ कि होइन। न रातभरि सुत्न मन लाग्छ, खाइदिँदैन त्यस्तै, ओहो यति तनाव हुन्छ कि, यति तनाव हुन्छ कि के गर्नु। आमा भइसकेपछि आमाको जर्नी नै गाह्रो जर्नी होइन। उफ। अनि अब अहिले काव्यालाई पनि एकदम धेरै गाह्रो छ होइन, दुईवटा बेबी, अब एउटालाई सुत्यो अर्को उठ्छ, अर्कोलाई सुतायो अर्को उठ्छ होइन। अनि अब काव्याले पनि राम्रो टाइमतिर पाएको छैन नि त, अनि त्यो भएको भए पनि अलिकति ऊ भइरहेछ है। मसँग फेरि मान्दैन क्या, भन्नु बित्तिकै मान्दैन, म चाहिँ कराउँछु, अनि चाहिँ मान भनेपछि बल्ल अनि मान्छ, नभए त हो राति त उसलाई बुवा मम्मी पनि चाहिन्छ होइन, उसको बाबा भनेपछि त कोही चाहिँदैन, बाबा भएपछि कोही चाहिँदैन उसलाई। सो त्यही नै हो बेटा, त्यही नै हो गाइज होइन। मेरो यो हिरा छ, कहाँ हो बेटा आऊ। यो दुईवटा हिराहरूलाई हेरेरै मेरो के भन्छ जिन्दगी रङ्गिन भए जस्तो फिल हुन्छ होइन। हजुर आमा छुचु गरेँ कि म मलाई भन भनेको होइन, सुसु आएपछि यहाँ यहाँ कम कम यहाँ न छुचु गरेर आउनु बेटा, बाबा कम here. So होइन यो दुईवटा हिराहरू छन् होइन, यिनीहरूलाई हेरेर पनि। हजुर टिटी जाने कहाँ कहाँ हो हो। अनि यिनीहरूलाई हेरेर सबै कुरा बिर्सिन्छौँ होइन। अनि त्यसपछि अब यिनीहरू हाँस्छन् है, त्यत्रो कुरा पनि अब खेल्ने कुराहरूमा आफ्नो सरी बेटा, अनि हाँस्छन्, खुसी हुन्छन्, यिनीहरूलाई धेरै नै खुसी हुनु पऱ्यो होइन। के गर्नु यस्तै छ, यो बच्चाहरू नहुर्केसम्म यत्तिकै हो कि। कस्तो गले जस्तो फिल भइरहेको। बेबी बेबी के गर्नु र। सो साथीहरू अनि आज सानो प्र्याङ्क गर्न गइरहेको छु विकल्पलाई होइन। हेरौँ विकल्पजीको रियाक्सन चाहिँ के आउँछ होइन। आएको छैन टिटी खेल्दो के खेलेको तिमी? के खेलेको भाइ? टिटिट टिटिट खेलेको? ए गन्दुलु गन्दुलु टिटिट खेलेको? औ धन्नै खेल्नु पर्छ तिमीलाई नि टिटिट पनि। के गर्नु मिस्त्री साहेब आज धेरै बनाउने चलाउने के के गरेछ गरेछ।
हजुर दिव्या अरे उता फेरि दिव्या अरे के गर्नु र? कहाँ हो गुन्डुलु, कहाँ हो? कहाँ बाबा कहाँ? के गरिरहेछ हाम्रो सानी पुतली?
सानो पुतली त्यति लाएर बसिरहेको छ होइन?
गाइज एभ्रिवान, एउटा सोचेको थिएँ मैले विकल्पलाई घर बोलाउने निम्तो केटी साथीले बोलाएर उहाँले बिहानै विकल्प गएको छ। आज विकल्पलाई अब एउटा प्र्याङ्क गर्नु पऱ्यो भनेर मैले सोचिरहेको थिएँ बिहानदेखि।
के प्र्याङ्क?
मेरो खुट्टै ठनक्कै भाँचेर बस्या बसेछ दिव्या भनेर भन्नु पर्यो। गाइज एभ्रिवान सहमत हो नि सँगै भाजु?
म तिमी
आज रेडी भएन, फोन गर्नु त एकचोटि, फोन गर्नु न एकचोटि।
आफ्नो भाइलाई के भन्ने होइन तपाईँ चाहिँ आमामामा कराउनु पर्दैन।
खै केटी साथीसँग छुरे भयो त अब बोलिने एउटा तरिका हुन्छ त मान्छेको।
हो दियान? के भन्छ मम्मीहरू, के भन्छ?
लखर लखर
एकपल्ट फोन गर्नु त एकचोटि, कता हो?
बाबाले आउनु भन्नु त्यही।
दौडेर आउँछ नि त नि यसो। ए पुतली, मेरो पुतली होइन न, हेर्दा हेर्दै ठुलो भइसक्यो नि नक्कली, के गर्नु र, पिटु पिटु मन लाग्छ त हो।
पिटु पिटु लाग्छ रे। के भन्छ?
एम एम गरिरहेको छ नि त।
के भन्छ होइन, पिटु पिटु लाग्छ रे।
सो साथीहरू होइन, म चाहिँ विकल्पलाई कल गर्न गइरहेको छु होइन, हेरौँ है त उहाँको रियाक्सन होइन। म चाहिँ एकदमै बिरामी भएको नाटक गर्नु पऱ्यो कि साथीहरू आज चाहिँ होइन, एकदमै गाह्रो भइरहेको छ मलाई चाहिँ, खुट्टाले साथ देला जस्तो छैन बुढो, अब तिमीले साथ दिनु पऱ्यो भन्नु पऱ्यो कि होइन दिलु? यस भन, यस भन।
फोन लाग्यो बोल।
हेलो,
आउँदैछु।
कहाँ हो है तपाईँ?
आउँदैछु, आउँदैछु।
कस्तो आउँदैछ आउँदैछ, बिहानदेखि आउँदैछु आउँदैछु, के हो पारा?
आएको ल।
अनि आएको आएको नगर्नु है भन्दा छिटो गरेर आउनु त, यहाँ मान्छे खुट्टा दुखेर कस्तो गाह्रो भइरहेको आफूलाई, यहाँ सुत्दा सुत्दै छु, सुत्दा सुत्दा अरे।
के भयो?
खै खुट्टा त्यो हिँडिरहेको थियो, हिँड्दा हिँड्दा हिँड्दै कस्तो खुट्टा मर्के जस्तो भयो कि। हेलो।
कहाँबाट लग्यो? कहाँबाट लग्यो?
ए भरेङबाट यसो त्यो खुट्टा त्यो फिस्केको कि के भन्नु, त्यो खुट्टा उ भएर कस्तो दुखेर कम्ता गाह्रो भएन।
धेरै ठुलो नि?
हाँ?
त्यहाँ छिटो आइज।
ठुलै चोट लाग्यो?
ठुलै चोट लाग्यो होइन, मर्केर यहाँ मान्छे हिँड्न सकेको छैन कि, बच्चाले दुःख देखाएको छ, त्यही माथि यति गाह्रो भइरहेको, तपाईँ चाहिँ कहाँ लखर लखर कहाँ हिँडे?
म आएँ। चेकअप गर्नु गएको हुन्छ नि, राम्रो छ होला त घरमै।
हो।
ल, म आइहालेँ ल।
छिटो आउनु है, मान्छे ओछ्यानको ओछ्यान छ, भात पनि पकाएको छैन, यतिखेर भइसक्यो।
ओछ्यान ओछ्यान छ?
अँ, आफ्नो गाह्रो भइरहेको, काम बेला काम गर्नु केही दिँदैन।
ल, ल, आइहालेँ म।
ए छिटो आउनु है, खालि त केटीसँग लखर लखर हिँड्ने होइन।
केटीसँग?
केटीसँग।
कहाँ देख्यो तिमीले?
कहाँ देखेँ नभन्नु, मलाई एउटा साथीले भनिरहेको थियो, मैले के हो तिम्रो बुढा त यस्तो उस्तो भनेर। ल घर आउनु पहिला अनि कुरा गरौँ ल।
केटीसँग हिँड्यो भन्दैमा केटी नै हुन्छ त, साथी बहिनी हुन्छ, दिदी बहिनी आफन्त।
ए छिटो आउनु न, तपाईँको चाहिँ भाषणै ज्यादा के, मान्छेले कति गाह्रो भइरहेको, बोल्न पनि सकेको छैन।
ल हजुर, ल म आइहालेँ।
छिटो। ओ भाइ, लखर लखर कति टुले।
फोन भयो, चाचा।
ए बेटा, ल साथीहरू, म चाहिँ अब सुतेको नाटक गर्छु। गाइजहरू सबैजनाले साथ दिनु होला।
त्यसले हात छिराउँछ।
भरेङबाट लडी दिव्या भनेर चाहिँ होइन। के गरेको पुटुलु, मेरो कालीलाई पनि सन्चो छैन साथीहरू, के गर्नु र?
बाल्दियो, आँखा लाग्यो मेरो छोरोलाई, आँखा लाग्यो, आँखा लाग्यो, नजर लाग्यो साथीहरू होइन। बच्चा भइसकेपछि के होइन, सबै थोकमा विश्वास गर्नु पर्दो रहेछ कि कुनै जमानामा होइन। आमाहरूले बच्चा बोकेर लक्खर लक्खर धामी भएर दौडा देखेर हामी चाहिँ के भन्थ्यौँ भने होइन, अब डक्टरकोमा लानु नि, कस्तो धामीकोमा लगाएर, कस्तो अन्धविश्वास नपढेको मान्छेहरू यस्तै हो भन्थ्यौँ होइन। त्यस्तै लाग्थ्यो पनि आफूलाई होइन। तर आफू थाहा, आमा भएपछि थाहा भयो कि धामी कति ठुलो हुँदो रहेछ होइन, धामी भनेको कति शक्तिशाली हुँदो रहेछ होइन भनेर चाहिँ सबै थोकमा विश्वास हुन थाल्यो होइन। हुन त सबै थोक विश्वास पनि गर्नुपर्छ, भगवान् छ भने भूत प्रेत पनि छ होइन। सो आजभोलि चाहिँ त्यस्तै लाग्न थाल्यो, एकदम पोजिटिभ भइरहेको छ आजभोलि, सबै थोकमा पोजिटिभ भाइब्स आइरहेको छ। बच्चा भएपछि त सबतिर पोजिटिभै भइँदो रहेछ होइन त कालु? सो धामी बाबा जो सब हुन्छ नि, अब कस्तो मान्छे बच्चा त्यो आँखा रातो रातो भइरह, बिचरा सुत्न सकेन, के रोग लाग्यो होला, के भयो होला, मान्छे चाहिँ कस्तो धामी भएर दौड्यो होला है, के भएको पढ्नु भने जस्तो लाग्थ्यो होइन। अहिले आफूलाई मान्छेले त्यस्तै भन्छ होला, यो भर्खर भर्खर केटीहरू धामी भएर दौडायो भन्छ होला होइन अरूले हेर्दाखेरि चाहिँ। तर साँच्चीकै होइन, अनि कति आमा भइसकेपछि के भन्छ, आमा भइसकेपछि थाहा हुँदो रहेछ कि मेरो बच्चालाई चाहिँ के हुँदा चाहिँ डक्टर चाहिन्छ, के हुँदा चाहिँ धामीबाट लानुपर्छ है भन्दाखेरि साँच्चीकै हुँदो पनि रहेछ है।
त्यहाँ न मामुले के भन्दै हुनुहुन्छ?
साँच्चीकै यो चाहिँ अब चाहिँ मलाई एकदम प्योर विश्वास हुन थाल्यो कि होइन। बच्चाहरूलाई त्यो हुन्छ नि भएपछि ल अब यो मेरो बच्चालाई चाहिँ आँखा लाग्यो, ल के छेरपट्टि लाग्यो, खानामा आँखा लाग्यो, अनुहारमा आँखा लाग्यो, सुतेन आँखा लाग्यो, आँखा रातो रातो भयो, आँखा लाग्यो, सक्यो खेल खतम भन्ने फिल हुँदो रहेछ होइन।
आँखा
अनि सर्लक्कै धामीबाट ल आज म त लादिनँ होस् होइन, के भएन सन्चो हुन्छ भनेर बस्यो भने त 2 दिनसम्म सन्चो हुँदैन। अनि ल अब चाहिँ जसरी पनि लानै पऱ्यो, धामीकोमा लानु पऱ्यो होइन, फुकेर ल्याएपछि चट भए जस्तो हुन्छ होइन। के गर्नु, बच्चाहरूलाई चाहिँ साँच्चीकै लाग्दो पनि रहेछ, एकदम छिटो भेट्दो पनि भन्दो रहेछ होइन। एकदम छिटो छिटो यस्तो चिजहरूले चाहिँ लाग्दो पनि रहेछ साँच्चीकै। बच्चाहरू एकदम नाजुक, कमलो, कमजोर हुन्छ नि त, अनि सबै थोकले छिटै भेट्छ अरे कि बच्चाहरूलाई चाहिँ। अनि के गर्नु, विश्वास पनि गर्नै पर्यो होइन, आफ्नो बच्चालाई केले ठिक हुन्छ, केले राम्रो हुन्छ होइन भनेपछि यस्तोले राम्रो हुन्छ है भनेपछि विश्वास पनि गर्ने नगर्नु, कसरी नगर्नु।
म फु गर न।
हामी भुलित भुलित कटिछ हौ कान्तिले चाहिँ।
आमा
यस्तै हो साथीहरू, जिन्दगी यसरी नै कटिरहेको छ। म्यारिड हुनुहुन्छ भने चाहिँ काव्य दिव्याले हेरेरै बच्चा पाउने रहर मरिसकेको छ होला, तर नमार्नु यो रहरलाई, पाउनुपर्छ बच्चा भन्ने चिज होइन। एकचोटि आमा भइसकेपछि आमाको महत्त्व, आमाको इम्पोर्टेन्सहरू पनि थाहा हुन्छ होइन, दुःख भन्ने चिज थाहा हुन्छ, पीडा भन्ने चिज थाहा हुन्छ,
भोक निन्द्रा भन्ने चिज थाहा हुन्छ।
धैर्यता भन्ने चिज थाहा हुन्छ। अनि त्यो आफूलाई त्यो हुन्छ नि कतिपय कुराहरू कुर्बान भन्ने चिज होइन, अनि स्याक्रिफाइस भन्ने चिजको मिनिङ थाहा हुन्छ। यो सबै चिजहरू थाहा पाउन आमा चाहिँ बन्नै पर्छ। आमा बनिसकेपछि यो सब कुराले एकदमै
पहिला पहिला होइन साथीहरू, राति बिहान सुतेपछि सरी राति भात खाएर सुतेपछि बिहान नभए उठिँदैन। अब अहिले त छोरो छिस्स हाल्यो भने पनि थाहा हुन्छ हौ जिन्दगी यस्तो हुँदो रहेछ।
यस्तो पल्ट्यो भने पनि थाहा हुन्छ।
हो र पहिला पहिला हो त म त बेलुका सुत्दिनँ, एकचोटि बिहान उठ्ने मान्छे। अहिले त बाबा अलिकति छोरा चिस्स रुयो भने थाहा पाउँछ।
अनि अब हेर्नु न, अब के गर्नु, अब बच्चाको आमा भएपछि फेरि भात नखाँदिकन खाँदिनँ भन्दा पनि भोक लागेको छ, खानै पर्छ नि। कहिले त अब हामी एक टाइम खान्थ्यौँ होइन, एक टाइम खान्थ्यौँ, त्यसपछि पकाउनै पर्दैन थियो होइन।
अनि हो त
अब अहिले त बच्चालाई पक्काको पक्कै गर्नुपर्छ, कुकम्यानै भइसक्यो होइन।
अल्छी लाग्ने, आफूले पनि नखाइ नखाइ सुतिन्थ्यो।
अल्छी लाग्यो मलाई आज, एकदम जिउ गलाए जस्तो भयो भन्न नि पाइँदैन, थकै लाग्यो भन्नु नि पाइँदैन।
के भन्छ छोरो?
अनि मलाई आज निन्द्रा लागिरहेछ, गाह्रो भइरहेछ भन्न नि पाइँदैन, गाह्रो छ साथीहरू। कि त अब म सँगसँगै बहिनी, आफ्नो यस्तो बहिनी छ भने काम गर्ने यस्तो बहिनी बोकेर आउनु पालो पाइन्छ होइन। कहिले काहीँ गाह्रो भयो दिव्या भनेर पनि भन्न पाइन्छ होइन। नत्र भए त उस्तै अर्को अरू भाइ कहाँ बुझ्थ्यो होइन। आफ्नो बहिनी भएको भए चाहिँ मलाई एकदम धेरै सजिलो भइहाल्छ साथीहरू। यो कुरामा चाहिँ एकदमै खुसीका साथ, प्राउडका साथ भनिरहेको छु होइन। जिन्दगीको गोरेटोमा यस्तो थोरै न थोरै यस्तो इमोसनल पार्टहरू भनेर आइरहेको छु, तिमी त्यो बिचमै आएर
के हो यो? अनि चेन कसले फुकाल्यो?
ए सानो चेन नपुगाउनु न बाबा, फेरि अर्कोले डिस्टर्ब गर्यो साथीहरू, इमोसनल पनि हुन दिँदैन नि बच्चाहरूले।
ल ल ल अट न अट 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 ल यता यता यता।
ए प्रभु, लै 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 बाबा लै लै। अनि त्यही हो साथीहरू, जिन्दगीको गोरेटोमा होइन यति धेरै दुःखको घडीहरू आयो होइन, अनि यति धेरै मुस्किलहरूलाई पार गर्दै आयौँ होइन। पीडा होइन, आमा बन्न पाउनुको खुसी छुट्टै छ, पीडा छुट्टै नै छ, सबै थोक मिक्स म्याक्स फिलिङ्स हुन्छ होइन। जस्तो यस्तो दुःखको घडी होइन, हरेक कुराहरू आफूलाई गाह्रो साह्रो पारो पर्दाखेरि होइन, अब जस्तै अब अरू नै भएको भए अलिकति गाह्रै हुन्थ्यो होला होइन, गाह्रो भयो भनेर बस्नु पाइँदैन थियो होला। जस आफ्नो बहिनी साथमा भएको भए चाहिँ सजिलो भएको छ होइन। त्यो हो, यो जर्नीहरू चाहिँ मुस्किल छ साथीहरू, कटाउन एकदमै धेरै गाह्रो छ, कट्नै गाह्रो छ, कटाउनै गाह्रो छ।
ए बच्चाहरू नहुर्केसम्म अब एक दुई वर्ष त यति यस्तो हो। काली पनि हेर्दा हेर्दै ठुलो भयो नि, के गर्नु।
काली माया पनि ठुली भइसकी, के गर्नु, ठुली हुनै पर्यो नि, सानै बसिराखेर त आमा यहाँ हुन लागिसक्यो।
हेर्दै हेर्दै अब 3 मन्थ लाग्नु लाग्यो।
लिटल काव्या, सबैजनाले त होइन, थोरै धेरै थोरैजनाले चाहिँ काव्या जस्तै छ भन्नुहुन्छ होइन। मेरो हस्बेन्डले पनि काव्या जस्तै छ भन्नुहुन्छ। हो तिमी काव्या हो? ऊ चाहिँ
कहाँ के गर्ने?
मलाई पनि आफ्नै अनुहार हेरे जस्तो लाग्छ, उसलाई हेर्दाखेरि मेरो आफ्नै अनुहार देखाए जस्तो लाग्छ होइन। सानोको फोटोहरू यस्तै नै थियो मेरो होइन। सो उसको राम्रो एउटा फोटो खिचिदिन पनि पाएको छैन यो साथीहरू, खिच्न नि दाजुभाइले खिच्नै दिँदैन होइन। एउटा सानो चाहिँ फोटो खिचिदिनुपर्छ।
अब यो 3 मन्थको चाहिँ फोटो खिचिदिनुपर्छ।
अब 3 मन्थको चाहिँ फोटो सुट गर्छौँ। What happen?
What happen कान्छु? रिसाएपछि आँखा देख्दिनन्, रिस चाहिँ हाम्रोतिरै गएको छोराछोरीहरूको।
बेटा माम खाने।
ढ्याउ गर बाबा, मलाई सबसे अल्छी लाग्ने साथीहरू जर्नी भनेको यो ढ्याउ गराउन हो। दिमाग खराब, हात भाँचे लाग्छ होइन, यो हात त ठङ ठङ हड्डी पाँच छवटा भाँचिसके जस्तो भएको छ होइन।
बाबा
बोक्दा बोक्दा फिटिङ गरायो गरायो फेरि ढ्याउ गर्दैन है, आधी घन्टासम्म ढ्याउ गराउँदा गराउँदा। के रे बाबा त
भाँडा मोल्नु जानु लाग्यो क्या? मलाई भाँडा मोल्नु भने
एउटाले मोबाइल अस्ति भर्खर किनिदिएको 1 लाखमा, मोबाइलको पार्ट पूर्जा सब झिक्या। ए कहाँ भाइ कहाँ?
बाई गरेको कहाँ? ए प्रभु,
यस्तो यस्तो बच्चाहरूलाई मोबाइल किनेर पैसाको सत्यानाश, 50,000 गयो खेर।
यो त मलाई तिमीलाई आइफोन किनिदिएको बर्थडे गिफ्ट छैन।
धुमतारा धुमतारा
दादाले त सबै बाटो पनि पार्दैछ बिचरा। भाइले चाहिँ खेल्न नपाइकन तोडफोड गर्दैछ दाइले, के गर्नु र?
बिचरा माइलो, तिमी माइलो हुनु नै गल्ती गर्यो कि तिमीले अगाडि नै आउनु पर्थ्यो कि माइलो।
ल यहाँ बस, ल ल यहाँ बस बस।
गर्लफ्रेन्डको फोटो हेर्दै कति खुसी हुन्छ ज्यान्स, हेर्दा गर्लफ्रेन्ड पनि गयो गयो छोडेर। त्यसलाई सुताइसो न ड्याडीजी कुर्सी लिएर। औ राजा साहब कहाँबाट कुर्सी ल्याएको?
ए कान्छी,
ए कुर्सी भाँची नि, अब एउटा भाँचिसक्यो।
नो नो यस चाहिँ के त?
कस्तो नो हो फेरि? नो नो यस यस। मोजा मोजा के भयो लुगा किनेर? साथीहरू मैले त गल्ती गरेँ जस्तो लाग्यो, लुगा किन्नु नै गल्ती हो मेरो। के सोचेर किनेको थियो, के सोचेको थिएँ जिन्दगीमा, के के भयो भयो।
नो
ओ ब्रो राति नाइट सुत्न लाउनु किनेको, यस्तो बुढाहरूलाई के काम जिन्दगी। यो चण्डाल बुढाहरू न हाम्रो मात्रै हो कि साथीहरू, तपाईँहरूको पनि यस्तै छ राम्रो बुढाहरू जस्तै चकचक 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 हेर्दा अब के को पार्ट पुर्छ नि। लौ न आइफोनको नि के रहेछ, आइफोनको ब्याट्री हेर्दा गयो।
लुगा लगाइदिएको अरे होइन, सबै चेन फुकालेर बर्बाद पारे।
हेर्दा चेन फुकालेर के गरेको त्यो? चेन फुकाल्न जाने जेमा पनि जाने बाटो के मेरो छोरा चाहिँ फेरि
साथीहरू, म चाहिँ अब सिकिस्त भएको नाटक गर्छु है। म गएँ स्लिम फ्याट हुनलाई।
सिकिस्त उसकी। ए अब तेरो बुढा आउने बुढासम्म त निन्द्रामा होइन कोमामा पुगिसक्यो।
जाउँ बेटा, बरु म भात सात खाएर
मेरो छोरी राजकुमारी यहाँ सुतिसक्यो साथीहरू, बाउ अल्छी यता। साँच्ची भने यो जति अल्छी लाग्ने आमाहरूलाई त अल्छी नै नलाग्ने रहेछ कहिले पनि। आमाहरूलाई त थकै नै लाग्दैन रहेछ कहिले पनि।
ढाड दुखेर मान्छेलाई यार आज।
हाम्रो त ढाड कहिले दुख्दैन, हाम्रो त फलामकै बनायो हो। हाम्रो ढाड पनि दुख्दैन, हात खुट्टा झन् दुख्दै दुख्दैन है साथी। के गर्नु, गाह्रो छ हौ जिन्दगीमा। यहाँ आऊ त कायो, लुगाको बिजोग इन्सल्ट भइसक्यो,
छोराहरूलाई हिरा बनाएर आफू खिरा भइरहेको छु साथीहरू।
लुगाको इन्सल्ट भइसक्यो छोरा तेरो त्यो लुगा।
ए जङ्गली भाइ,
ए प्रभु, म सेकेन्ड ह्यान्डमा सब राखिदिन्छु, कहाँ लगेर राख्नु थाहा छैन।
कसले लिन्छ यार?
सेकेन्ड ह्यान्ड होइन, म फ्रीमै दिन्छु हौ साथीहरू, कोहीलाई चाहिन्छ भने आउनु, मलाई सम्पर्क गर्नु, सम्पर्क राख्नु।
भयो बेटा, चलो चलो माम खाने है,
दुईवटा लुगा फाटुन्जेल लगाइदिने भने ल। अब बुढाहरू चाहिँ माम खान्छन्, माम साम खाएर पेट भरेर सुत्नु पऱ्यो नि फेरि, अहिले फेरि ठसठुस पऱ्यो भने खाना नि पाइँदैन, खाना नि गाह्रो हुन्छ फेरि।
let's go बेटा। साथीहरू, अब म चाहिँ अब यसो नरिसाएको जस्तो गर्नु पऱ्यो, फेरि
भात नखाइ सुत्दिन्छु भन्नु पऱ्यो फेरि,
मुड अफ भएर पनि भात खाएर मन नलाग्ला होइन। पहिले चाहिँ ड्याम ड्याम खाएर टन्न पेट फुलाएर बस्नु पऱ्यो,
पेट तानटुन पारेर
भात नखाने गर्नु पऱ्यो नि त त्यसपछि।
तैँका भात तेरो भात भनेर।
ए चलो बेटा।
जाऊ बेबी जाऊ, तिमी पनि यसो रोइदा जस्तो गर। कायो let's go, हामी पनि मामा खानु जाउँ बेबी जाउँ।
ओइ बिचरा कस्तो
मेरो राजकुमारी is sleeping. मेरो राजकुमारीको आँखा छोपिसक्यो, राजकुमारीको आँखा छोपिसक्यो। सेम मै जस्तो छ यार।
हिँड्दा हिँड्दै हात खुट्टा सब चलाएर नाच्ने भइसक्यो नि, के गर्नु र?
सो जिद्दी छ हौ बाबा, रिस चाहिँ जस मैतिर गएको छ होइन। यत्रो दुखेर पाएको एउटा कुरा गर्व चाहिँ त्यसमै लाग्छ होइन। बेहोरा चाहिँ मैतिर गएको छ, थोपडा नि मैतिर गएको छ लगभग अहिलेसम्म चाहिँ। खुसी लाग्छ यस्तो यस्तो कुराले मलाई, सानो सानो खुसी लाग्छ। ए भाइ के गरेका? मेरो छोरा छ एक नम्बरको दोस्त दोस्त। के गरेको थियो, के गरेको? आज मेरो हातको पिठो खायो छोराले फेरि। साथीहरू काव्य हात उठायो भने चाहिँ म हात उठाउने बाध्य पाउँछ, म रिसै कन्ट्रोल हुँदैन होइन। यस्तो रिस उठ्छ नि, आँखा दिँदैन म त रिस उठेपछि फेरि। खाल नसक्ने नसक्ने काम गर्छ है सानो। अब पढ्न म तँलाई स्कुल लखक्क पठाइदिन्छु, झन् माया लाएर नपठाएको त है। अब त जान्छस् एक दुई हप्तापछि स्कुल। ए बाबाजी, के हो है अल्छी गरेर बसिरहेको छ त हजुर चाहिँ किन हो?
ढाड दुखेछ हौ।
मेरो पनि त्यस्तै भयो साँच्ची भन्नु, मेरो त हातै नचल्ने भएर हात यति दुखाएको छ कि पुरै नगर्नु।
त्यही ढाड दुखेछ। मलाई नि कसैले मसाज गरिदिएको जस्तै भइसकेछ यार, जिउ दुखेछ क्या लास्टै यार।
के गरेर त्यस्तो?
यी मेरो यार अफिसको कामले बस्दा बस्दा बसेर ढाड दुखेको यार,
अनि हजुरहरू कोप्रो पारेर मोबाइल चलाइसिन्छ धेरै।
लास्टै ढाड दुखेछ मलाई त।
ए आन्टी तिमी मसिनो हेरेन, मसिनो हेरेन पिटो।
कालीलाई बोको भने गोरे रिसाउँछ, गोरेलाई बोक्यो भने काली रिसाउँछ, कालीलाई बोक्यो भने दियाँसी रिसाउँछ, दियाँसीलाई बोक्यो भने बहिनी, मेन त बहिनीलाई बोक्नै हुँदैन भने अहिले त साह्रै गाह्रो छ हौ, ती तिनजना उस्तै उस्तो भएर पनि लास्टै गाह्रो छ हजुर, गाह्रो छ बच्चा हुर्काउनु हो।
यो दुइटा हेर न, चुक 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 चुक।
काव्यहरूले कसरी धान्छ होला जस्तो लाग्छ यार, कहिले बुझ्ने हो, 5-6 वर्ष हुन्छ जस्तो भइसक्यो मलाई त। हो साँच्चै 5-6 वर्ष बुझेर यसो गर हुन्छ भनेर दोहोरो बोल्ने भयो भने कति अलिक आनन्द हुन्छ कि जस्तो लागिसक्यो यार मलाई त। यतिखेर त उहाँ हेर न, ऊ हट्टरी छ, लास्टै गाह्रो छ।